एमकेटी बाई सेल कसरी हेर्ने भन्नुभएको छ सरले, होइन? एमकेटी बाई सेल, मार्केटको बाई सेल भन्नुभएको सर, मार्केटको बाई सेल भन्नुभयो हो। मार्केटको बाई सेल हेर्नलाई चाहिँ तपाईँले चलाउने कुनै पनि ब्राउजरमा जानु सर, फ्रीमा हेर्नको लागि चाहिँ। त्यसपछि तपाईँले गुगलमा गएर यो नेप्से अल्फा टाइप गर्नुहोस्। नेप्से अल्फाको यस्तो खालको वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि नेप्से अल्फालाई क्लिक गरेर खोल्नुहोस्। नेप्से अल्फा क्लिक गरेर खोलिसकेपछि तपाईँले यहाँ ट्रेडिङ सिग्नल भन्ने हुन्छ सर, यहाँ फिल्टर फ्लोर सिट फिल्टर भन्ने हुन्छ। यहाँ गएर ट्रेडर फ्लोर सिटमा तपाईँले क्लिक गर्नुभयो भने यो मार्केटको तपाईँको बाई सेल भएको लिस्ट, ब्रोकरको लिस्ट सबै आउँछ सर। यहाँ यसरी आउँछ। अब यहाँ तपाईँले समरी हेर्नुभयो भने यो टप 10, हिजोको टप 10 ब्रोकर बाई र सेल गरेको लिस्ट आउँछ। अब ब्रोकर वाइज हेर्नुभयो भने यहाँ तपाईँले ब्रोकर नम्बर टाइप गर्नु पर्यो। कुनै नम्बर टाइप गरेर यहाँ फिल्टर गर्नु भएपछि यहाँ बाई लिस्ट देखाउँछ उसले। यहाँ बाई लिस्ट पनि दिन्छ उसले, सेल लिस्ट पनि दिन्छ। एकैछिन मेरो नेट अलिक स्लो भयो जस्तो लाग्यो। यो बाई लिस्ट यसरी आउँछ। यहाँ सेलमा क्लिक गर्नुभयो भने सेल लिस्ट आउँछ। अब तपाईँलाई स्टक वाइज हेर्नु पऱ्यो भने जस्तै अब यहाँ तपाईँ हाइड्रो पावरमा जानुभयो र हिजो सर्किट लागेको स्क्रिप्ट के थियो? हिजो सर्किट लागेको स्क्रिप्ट थियो आरजिसिएल। यो यसरी यहाँ टाइप गर्नुभयो भने यहाँ यसरी देखाउँछ सर। यसरी तपाईँको यहाँ यो ब्रोकर फ्लोर सिट देखाउँछ। यो बाई लिस्ट भयो, यो सेल लिस्ट भयो। यसरी हेर्ने हो सर। र तपाईँले अझै बुझ्नु भएन भने यहाँ मेरो टिकटकमा तपाईँले हेर्न सक्नुहुन्छ है। टिकटकमा मैले तपाईँको यहाँ राखिदिएको छु, यहाँ टिकटकमा जानुहोस्, यहाँ मैले यहाँ भिडियो राखिदिएको छु, यो भिडियो हेर्नु होला। यो बाई सेल लिस्ट कसरी हेर्ने भनेर ऊ यहाँ छ। ल यो भिडियो हेर्नुहोस् है, मेरो तपाईँको यो भिडियो हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है सर।
नमस्ते, आज फेरि एउटा फरक खालको।
यो भिडियो हेर्नुहोस्, यसमा मैले राम्रोसँग भनिदिएको छु। यो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ सर। सर डिएलबिएस सर्ट टर्ममा कतिसम्म जाला? म्यामले धेरैचोटि सोध्नु भएको थियो, बल्ल मुभ आयो। अब तपाईँको यो क्वार्टर 4 रिपोर्ट आउने बेला भएको हुनाले तपाईँले डिएलबिएसलाई चाहिँ अहिले तुरुन्तै नबेच्नुहोस् म्याम, त्यत्रो टाइम वेट गर्नुभयो, अब केही टाइम वेट गर्नुहोस्। तपाईँको डिएलबिएस 1670सम्म जाने देखिन्छ। 1670देखि लगभग तपाईँको यही रेन्ज भनौँ न, यो अब 1615देखि 1670को पोइन्टलाई वाच गर्नु पऱ्यो तपाईँले। 1670लाई ब्रेकआउट दिएर माथि सस्टेन भयो भने चाहिँ तपाईँको मिनिमम सरी म्याक्सिमम तपाईँको जाने भनेको चाहिँ म्याम यो लगभग 1850देखि 1950सम्म जान सक्छ, यदि 1670 ब्रेक गरेर माथि बसेको खण्डमा क्लोजिङ बेसिसमा है। र बसेन तपाईँको 1620देखि 1670कै रेन्जबाट खेलेर तल आयो भने चाहिँ तपाईँले थोरै सेल गर्नु होला। अहिले तुरुन्तै चाहिँ सेल गर्नु भन्दिनँ म। माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ सेलिङ आयो भने तपाईँले चाहिँ अब यो आफूसँग भएको यो डिएलबिएस चाहिँ आफू जोगिनको लागि चाहिँ सेफ प्ले गर्नुहोस् र तल आयो भने फेरि रिइन्ट्री गर्नुहोस् है म्याम। सर नमस्कार, पिएमएसपिएलको बारेमा के छ सर? म देखाउँछु। बिजी ट्रेड्स ओके भन्नुभएको छ। पिएमएचपिएल तपाईँको अब एउटा यो रिसेन्ट हाई लगाइसकेपछि अब विकलीबाट हेर्नुभयो भने यसले चाहिँ लगभग अल टाइम हाई तपाईँको जुन टाइममा यो अल टाइम हाई गएको थियो लगभग लास्ट तपाईँको 2021 अगस्त 15को टाइममा, त्यो टाइमको प्राइसलाई चाहिँ अहिले मिट गर्न लागेको छ। एकैछिन है, मैले म्युट गरेँ, सरी है, म्युट गर्नुपर्ने भयो एकैछिन मैले। यो पिएमएसपिएल तपाईँको रिसेन्ट हाईसम्म चाहिँ पुग्ने देखिन्छ हेर्नुहोस्। अब पिएमएसपिएल एकचोटि तपाईँको प्रफिट बुक गरिसकेपछि फेरि रिबाई भएको छ र यो चाहिँ माथि जाने यस्तो सिनेरी बनेको छ। तपाईँले पिएमएसपिएललाई चाहिँ फर्स्ट टार्गेट यही 450देखि 460को रेन्जलाई लिनु पर्यो र त्यसलाई ब्रेकआउट गर्छ भने पिएमएसपिएल तपाईँको रिसेन्ट अर्को हाई जुन तपाईँको यो गएको बुलमा बनेको हाई छ 484देखि योदेखि 500 रुपियाँ चाहिँ तपाईँले सेकेन्ड टार्गेट लिन मिल्यो। स्टप लस चाहिँ टाइटली राख्नु पर्यो सर। अब यो स्टप लस चाहिँ आजकै सरी हिजो बनेको क्यान्डलको लो पोइन्टलाई तपाईँले राख्न मिल्यो। अब एकुमुलेसनै भएको छ। अब फ्लोर चाहिँ चेक गर्नुभयो भने राम्रै बाइङ देखिन्छ। यो पिएमएचपिएलमा धेरैवटा ब्रोकरबाट बाई भएको छ सर, त्यसैले पिएमएचपिएल जान सक्छ। अब त्यो मेन चाहिँ प्राइस पोइन्ट हेर्नु होला र मार्केटको स्ट्रक्चर बिग्रियो भने चाहिँ सेल गरेर पनि निस्किन जान्नु होला है सर। सर समता कतिसम्म जाला? समता सर यो 853को रेन्जलाई ब्रेक गर्नु पर्यो तपाईँको, त्यसपछि भनेको 930देखि 965 देखिन्छ है समता। अप्पर बाई गर्दा हुन्छ भन्नुभएको छ सर। अप्परमा मोमेन्टम छैन हेर्नुहोस्, अप्पर अलिकति लामो समय लाग्छ, अप्परमा नजानुहोस्। तपाईँ आज किन्ने भए एनएचपिसी किन्नुहोस् सर। ल आज जतिजना हुनुहुन्छ यहाँ लाइभमा एनएचपिसी हेर्नु होला है। आज तपाईँहरूले बाई गर्ने भए एनएचपिसी पनि सेफ देखिन्छ, बाई गर्ने जोनमा छ। अप्पर तपाईँको अझै केही टाइम लाग्न सक्छ सर। तपाईँ टाइम फ्रेम लामो कुर्न सक्नुहुन्छ भने अप्पर किन्नुहोस्, नभए सर्टेन मुभ खाने भए चाहिँ एनएचपिसी हेर्नु होला। आज एनएचपिसीको टार्गेट अहिले तपाईँको यो ब्याक हुने जोनमा आएको छ र हिजो राम्रो क्यान्डल बनेको हुनाले 240-50 चाहिँ टार्गेट हुनसक्छ। एनएचपिसी हेर्नु होला, लो प्राइसको भएको भएर मैले भने है तपाईँलाई। अप्पर चाहिँ अलि लामो समय तपाईँ कुर्नुहुन्छ भने चाहिँ हुन्छ, नभए चाहिँ अप्पर नकिन्नुहोस्। केकेएचसी बाई गर्दा होला भन्नुभएको छ। म्याम तपाईँ राइट सेयर खाने भए चाहिँ बाई गर्नुहोस् हेरेर, राइट सेयर खाने विचार छैन तपाईँको, सर्टेन मुभ खाने हो भने चाहिँ मेरो साइडबाट चाहिँ नकिन्नुहोस् भन्न चाहन्छु म। किन भन्दा खाने खोला तपाईँको फन्डामेन्टल स्ट्रङ कम्पनी होइन, यसबाट तपाईँको प्लेयरले एक्जिट गर्ने बित्तिकै यो चल्दैन, यो केही टाइम तपाईँको लो नै भएर बस्न सक्छ मेरो साइडबाट। राइट सेयर खाने भए चाहिँ हेरेर किन्नुहोस्, मार्केट अप भयो भने तपाईँलाई प्रफिट हुनसक्छ। एसपिडिएल राम्रै मुभ आएको छ, एसपिडिएल तपाईँको बाइङ बन्न सक्छ, आज पनि बाई गर्न मिल्छ है। एसपिडिएल पनि रोहन केसी सर, एसपिडिएल ठिक छ। एसपिडिएलको पहिलो टार्गेट तपाईँले 465 लिनु पर्यो, यसलाई मैले विकलीमा लिएर गएँ एसपिडिएललाई। एसपिडिएल तपाईँको रिसेन्ट यो 465को जोन ब्रेक गरेर माथि गयो भने चाहिँ एसपिडिएलको टार्गेट छ तपाईँको 500देखि 532 रुपियाँ। एसपिडिएल ठिक छ, हेर्नु होला। स्टप लस चाहिँ अनिवार्य रूपमा लगाउनु होला है। एनएमबी एमएफको टार्गेट म्याम अहिलेलाई तपाईँले फर्स्ट टार्गेट चाहिँ 750तिर राख्नु होला। एसपिसी ठिकै देखिन्छ, तपाईँको ब्याक हुनसक्छ। अब लो क्याप हो तपाईँको एसपिसी चाहिँ अब हायर आएको फर्मेसन चाहिँ बनायो, तर हिजो क्यान्डल ठिकै बनाएको छ, यो लो ब्रेक गर्नु भएन, यसले 507 रुपियाँलाई ब्रेक गर्नु भएन। टार्गेट पहिलो चाहिँ 550 हुनेछ सर, र त्यसलाई बिट गर्यो भने चाहिँ 580सम्म जान सक्छ है। एलएसी चल्न गाह्रो पर्यो सर, किन होला तपाईँको साइडबाट भनिदिनु न सर भन्नुभएको छ। एलएसी र एनएचपिसी चाहिँ उस्तै उस्तै देखिन्छ। एलएसी सायद आज मुभ आउन सक्छ है। अब यो तपाईँको ठिकै बनाएको छ, एकुमुलेसन भएर बसेको छ, एकदम लो तपाईँको क्वान्टिटी आइरहेछ। र यहाँ तपाईँले हेर्नुभयो भने रिसेन्टली एउटा लो लगाइसकेपछि यसले चाहिँ कुनै पनि लोलाई चाहिँ ब्रेक गरेको छैन। हेर्नुहोस् एलएसी तपाईँको स्लो भयो भने यहाँ यो फर्मेसन बन्दैछ क्या एलएसीमा। एलएसीमा तपाईँले हेर्नुभयो भने एउटा 195को लो लगाइसकेपछि त्योभन्दा माथि अर्को लो अर्को लो गर्दाखेरि यो हायर हाईकै फर्मेसन भइरहेछ, तर रिसेन्ट हाईलाई ब्रेक गर्न सकेको छैन। एलएसी तपाईँको अब माथि जानलाई चाहिँ यहाँबाट माथि जान्छ भने 230 नै पहिलो टार्गेट हुनेछ र 240-50 हो एलएसीको टार्गेट छ, त्योभन्दा माथिलाई चाहिँ नराख्नुहोस्। तर एलएसी अब ब्याक हुनसक्छ मेरो साइडबाट है, आज ब्याक हुनसक्छ, हेर्नु होला। आज जिआइएलबी हेर्नुहोस् न, सेल गर्दा होला कि के छ भन्नुभएको छ। जिआइएलबी सर राम्रो क्यान्डल बनाएको छ, हिजो ब्रेकआउट गरेको रहेछ, नबेच्नुहोस्, अलिकति माथिसम्म कुर्नुहोस्। 1380देखि 1400को रेन्जमा हेर्नु होला सेलको लागि, अहिले चाहिँ सेल नगर्नुहोस्। र तपाईँले यो हिजो बनेको क्यान्डलको लो 1266 भन्दा मुनि गयो भने चाहिँ बेच्नुपर्ने देखिन्छ। तर यो जिआइएलबी अब हिजो कति बढाएको छ, 4% बढेको रहेछ, 3.29, 41 रुपियाँ 64 पैसा बढेको रहेछ सर, त्यसैले वेट गर्नुहोस्। 1380देखि 1400मा हेर्नु है सेलको लागि चाहिँ। ओके सर, टिबिसिएल 2H को एफभिजीमा होल्ड भइरहेको हो कि डेलीकै एफभिजीमा कुर्ने सर फर इन्ट्री भन्नुभएको छ। राम्रो क्वेसन सोध्नुभयो है। टिबिसिएल तपाईँको रिसेन्टली घटिराखेको कम्पनी हो, जुन चाहिँ अब एकदम घट्न स्टार्ट धेरै घटिसकेपछि चाहिँ अब बढ्नलाई चाहिँ फर्मेसन बनाएको कम्पनी हो। टिबिसिएल चाहिँ तपाईँले यो रिसेन्ट लो 485 ब्रेक नगरेसम्म चाहिँ सर बेच्नु पर्दैन मेरो साइडबाट हेर्नुहोस्। यो 496 रुपियाँ 10 पैसा ब्रेक नगरेसम्म तपाईँले सेल गर्नु परेन।
यो क्यान्डल चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन जान्छ। जुन क्यान्डल रहेको छ तपाईँको 514देखि यो 496कै जोनमा ट्र्याप भयो हेर्नुहोस्, यहीँबाट ब्याक हुनसक्छ। यो तपाईँको ग्याप पनि यहाँ हिजोको क्यान्डलले फुलफिल गरिसकेको छ। अब माथि जानलाई चाहिँ यो अस्ति बनेको क्यान्डलको हाई 545 भन्दा माथि गयो भने चाहिँ यसको टार्गेट लगभग 574देखि 600 चाहिँ पहिलो हुनेछ। टिबिसिएलको स्टप लसको लागि चाहिँ तपाईँले 496 भन्दा बिलो गयो भने मात्रै बेच्नु होला। त्योभन्दा माथि चाहिँ हुन्जेलसम्म अब साइडवेज खेल्छ भने कुर्नु पऱ्यो सर। टिबिसिएल ठिकै देखिन्छ, आत्तिएर बेचिहाल्नु पर्ने त्यस्तो देखिँदैन सर। अब यो 2 आवरको चाहिँ तपाईँले नेपालमा नहेर्नुहोस्। यो अब इन्टरनेसनल मार्केटमा चाहिँ अब उहाँहरूको एक दिनमा मार्केट खुल्दाखेरि हाम्रोभन्दा धेरै खुल्छ। जस्तै हाम्रो त 4 घन्टा मात्रै हो नि त एक दिनको मार्केट खुल्ने भने, उहाँहरू कसैको 8 घन्टा होला, कसैको 12 घन्टा छ, कसैको एक दिन नै छ, 24 our open छ। उहाँहरूले हेर्ने हो त्यो 2 our 3 our. हाम्रो चाहिँ 4 घन्टा मात्रै हुने भएको हुनाले सर 2 आवरमा नहेर्नुहोस्, काम गर्दैन, टाइम लाग्छ। 4 घन्टाबाट तपाईँले एकैचोटि 1 आवर र 15 मिनट्समा हेर्नु होला सर। इन्ट्रीको लागि चाहिँ तपाईँले 15 मिनट्समा हेर्नु होला, 1 आवर हेरिसकेपछि ल हेर्नुहोस् 15 मिनट्समा तपाईँको यही जोनमा तपाईँको सपोर्ट लिएर बसिरहेछ टिबिसिएल हेर्नु ल, यही जोनमा तपाईँको सपोर्ट लिएर बसिरहेछ, यो यहीँबाट ब्याक हुनसक्छ कि जबसम्म यसले 496 ब्रेक गर्दैन तबसम्म यो तल जाँदैन कि। 1 आवर बेसिसमा हेर्नुभयो भने पनि त्यहीँ ट्र्यापिङ भएर बसेको छ र त्यहाँ मिटिगेसन भइसकेको पनि छ, यो ब्याक हुनसक्छ है सर। वरुणको टार्गेट हिटअप भइसक्यो। यो हिजो जुन प्राइस गएको छ वरुणले चाहिँ तपाईँको टार्गेट हिट गरिसकेको छ म्याम। यो यहाँ तपाईँले फिबोनाची तान्नुभयो भने यसको टार्गेट चाहिँ हिट भइसकेको देखिन्छ मेरो साइडबाट। यो टार्गेटलाई अब फुलफिल गरेर माथि गयो भने तपाईँको 565 550सम्म जाने देखिन्छ। अब यो कस्तो खालको भन्छ, यो मेरो साइडबाट चाहिँ करेक्सन आयो भने राम्रो जान सक्छ। यो वान वे रूपमा गयो भने चाहिँ तपाईँको किन्नु भनेको चाहिँ उचित नहोला। तपाईँसँग छ भने वेट गर्नुहोस्, जान सक्छ। पार्सियल्ली प्रफिट बुक चाहिँ गर्नु होला है, माथि नै पुग्छ भनेर चाहिँ नकुर्नुहोस्। अब यो प्लेयरले फ्याल्न सुरु गर्यो भने टाइम लाग्छ। यो हिजो म्याचिङ भएको छ, त्यसैले आफू जोगिनको लागि चाहिँ अलिअलि पनि बेचेर निस्किनु होला है। टिबिसिएल बाई गर्दा होला, टिबिसिएल बाई गर्दा मेरो साइडबाट चाहिँ आज बाई नगर्नुहोस् सर, हेर्नुहोस् एक दुई दिन। टिबिसिएलै किन हेर्नुहुन्छ, अरू त्यत्रो स्क्रिप्ट छ बजारमा। टिबिसिएल तपाईँको रिसेन्टली धेरै लो लगाइसकेपछि सायद बढ्न स्टार्ट गरेको हो। टार्गेट धेरै छैन क्या, तपाईँले बाई गरेर खातामा आउने बेलासम्म टार्गेट हिट हुनसक्छ भन्न खोजेको हो मैले चाहिँ। जस्तै आज तपाईँले बाई गर्नुभयो भने तपाईँको त शुक्रबार मात्रै आउँछ खातामा सेयर, शुक्रबार मात्र आउँदाखेरि सालिक रिजाल सर, आइतबार तपाईँले बेच्ने बेलामा घट्यो भने झ्याउ हुनसक्छ। त्यसैले हेर्नुहोस् राम्रोसँग, योभन्दा तपाईँको बजारमा मुभ भएको अलिकति स्ट्रङ कम्पनीहरू हेर्नुभयो भने राम्रो के। टिबिसिएल तपाईँ घट्दाखेरि एड गर्न सक्नुहुन्छ भने चाहिँ किन्न मिल्छ, किनकि स्टप लस लगाउनु परेन यसमा। किन भन्दा धेरै बढेर घटिसकेका स्क्रिप्ट भएको हुनाले जति घट्यो भने तपाईँले एड गर्ने हो भने चाहिँ किन्न मिल्यो है। वरुण बाईको लागि हुँदैन सर, करेक्सन आउनुपर्छ है। एकेपिएल ठिक छ, एकेपिएल जान सक्छ। Anjan Karki sir, AKPL target तपाईँको 300 हाराहारी पुग्न सक्छ। एनजिपिएल पनि ठिकै छ, फर्मेसन बन्न लागेको छ, टार्गेट चाहिँ रिसेन्ट हाई हो 435 छ। एनजिपिएलको फर्मेसन बन्दैछ, आज सायद बाइङ बन्न सक्छ। वरुण र एकेपिएल बाई गर्दा हुन्छ। एकेपिएल चाहिँ हुन्छ सर, वरुण चाहिँ करेक्सन आयो भने बाई गर्ने। वरुण तपाईँले बाई गर्ने भनेको यो रिसेन्ट लो 366देखि तपाईँको कति छ भने 393, यो रेन्जमा आयो भने मात्र बाई गर्न मिल्छ वरुण। यो रेन्जमा नआएसम्म चाहिँ वरुण बाई गर्नु भएन सर, वेट गर्नुपर्छ, नत्र फेरि टोपी लाग्न सक्छ, गाह्रो होला। एकेपिएल चाहिँ मिल्छ बाई गर्न है। एकेपिएल चाहिँ तपाईँको सेफ प्ले हुन्छ, 30-40 रुपियाँ टार्गेट छ, एकेपिएल चाहिँ हेर्नु होला। युएनएचपिएलको सेल टार्गेट कति भन्नुभएको छ? युएनएचपिएलको सेल टार्गेट अब यही रिसेन्ट हाईबाट लियौँ हामी, यहाँबाट लियौँ भने युएनएचपिएल तपाईँको अब 500 रुपियाँ हो टार्गेट देखाउने चाहिँ, त्यसपछि 550 देखिन्छ। अब यो डेलीबाट भन्दा पनि म विकलीबाट हेरिदिन्छु, अलिकति सजिलो हुन्छ विकलीबाट हेर्दाखेरि चाहिँ। विकलीबाट हामीले लगायौँ भने यसको सेल टार्गेट चाहिँ कति छ भन्दा 500 नै हो म्याम, ल 500 नै देखाउँछ यसले 583 देखायो, उस्तै उस्तै हो। युएनएचपिएल तपाईँको अब माथि जाँदाखेरि चाहिँ 500लाई पनि बिट गरेर जान्छ एक दुई दिनमा भने चाहिँ 550सम्म पुग्ने देखियो है। न्यादीको सर्ट टर्म टार्गेट कति होला? न्यादीको सर्ट टर्म टार्गेट 505देखि 510 रुपियाँ आउँछ, त्यसपछि चाहिँ 570देखि 580 देखिन्छ है न्यादी। मेल बाई के हुन्छ भन्नुभएको छ? मेल सर के राइट सेयर खाने विचारले भन्नुभएको, यसको बुलकुस भइसक्यो हेर्नुहोस्, यो नकिन्नुहोस्।
यो तपाईँको यही तलको रेन्जमा आउँछ भने हेर्नु होला, 290देखि 295देखि 280को रेन्जमा आयो भने बाई गर्नुहोस्, अहिलेको प्राइस रेन्जमा बाई नगर्नुहोस् है मेल। एनएसडिएल तपाईँको ठिकै देखिन्छ, बाईको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। स्टप लस चाहिँ अनिवार्य रूपमा लगाउनु पर्यो। स्टप लस चाहिँ तपाईँले 640 भन्दा मुनि राख्नुपर्ने हुन्छ एनएसडिएलमा। टार्गेट चाहिँ तपाईँले पहिलो 740देखि 750 राख्न मिल्छ है सर। एचआइडिसिएल पी राम्रो छ है। जसले सोध्नु भएको छ, जो तपाईँको स्टक मार्केटमा नयाँ हुनुहुन्छ, राम्रोसँग तपाईँले मार्केट हेर्न भ्याउनुहुन्न, तपाईँसँग दिनभरि ट्रेड गर्नलाई टाइम छैन भने यो एचआइडिसिएल पी चाहिँ बेस्ट छ। 30-40 रुपियाँ टार्गेट छ। एचआइडिसिएल पी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ल लाइभमा जतिजना हुनुहुन्छ एचआइडिसिएल पी चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ है। एचआइडिसिएल पीको टार्गेट राम्रो छ, 30-40 रुपियाँ आउँछ सेफ प्ले गर्नको लागि। र मार्केट तपाईँले फुल टाइम हेर्न भ्याउनुहुन्न भने यो स्टक राम्रो छ, हेर्नु होला। एचआइडिसिएल पी वाच लिस्टमा राख्नु होला है। एचआइडिसिएल पी बाईको लागि ठिक छ है सर, हेरेर बाई गर्नुहोस्, आजै बाई गर्नुहोस् हेरेर। यसको टार्गेट चाहिँ तपाईँको 230 रुपियाँ चाहिँ पहिलो टार्गेट हो, 20 रुपियाँ छ यहाँबाट र 250सम्म चाहिँ जाने देखिन्छ मेरो साइडबाट। टाइम फ्रेम अलिकति लामो लाग्ला तर जाने देखिन्छ। टिपिसी पनि तपाईँको रिसेन्टली यो अल टाइम हाई लगाइसकेको स्क्रिप्ट जस्तो लाग्छ मलाई, हेऱ्यौँ भने अलिकति बाँकी रहेछ। टिपिसी यही 462लाई पहिलो टार्गेट लिनु परेछ। 462 ब्रेकआउट गऱ्यो भने त्यसपछि फर्दर अर्को टार्गेट आउनेछ र यो हेर्दाखेरि त यसले ब्रेकआउट गर्छ जस्तो देखियो, किन भन्दा एकदम ऱ्यापिडली गएको छ यो पनि। टिपिसी यसलाई ब्रेक गऱ्यो भने चाहिँ तपाईँको 530 सेकेन्ड टार्गेट हुने रहेछ सर है टिपिसी। वरुण मैले अघि नै भनेँ सर, प्रफिट अलिअलि बुक गर्नुहोस्, अलिकति तल आयो भने 380-90को रेन्जमा आयो भने मात्र बाई गर्न मिल्छ है। त्योभन्दा माथि गयो भने त्यो कुर्ने नै हो, तपाईँ माथि गएर किन्नुभयो भने फस्नुहुन्छ, नकिन्नुहोस् भन्न चाहेँ मैले है। माथि चाहिँ जाँदाखेरि नकिन्नुहोस्। जिएलएच ग्रिन लाइफ हाइड्रो ठिकै छ सर, ग्रिन लाइफ हाइड्रो पनि तपाईँको राम्रै छ। ग्रिन लाइफ हाइड्रोको टार्गेट चाहिँ यही 290देखि 300 पहिलो टार्गेट। तपाईँको स्टप लस चाहिँ यो आज बनेको क्यान्डलको लो अथवा तपाईँले किनिसक्नु भएको छ भने 256भन्दा मुनि नगएसम्म चाहिँ वेट गर्नुहोस्। जिएलएच राम्रो छ, जान सक्छ। आरएजिसिएल हिजो बाई गरेको कस्तो छ सर भन्नुभयो। आरएजिसिएल चाहिँ त्यस्तो केही देखिँदैन सर। यो आरएजिसिएलको चाहिँ तपाईँको कति छ भने 13 लाख किता चाहिँ यो हाम्रो राधी कम्पनीसँग होल्डिङ छ प्रमोटर, र यसको चाहिँ राइट सेयर खाएर मात्र उहाँले सेल गर्नुहुन्छ भन्ने चाहिँ सुनियो बजारमा, मैले चाहिँ सुनेको कुरो है, मैले सुनेको कुरो भने मैले तपाईँलाई। र आरएजिसिएल तपाईँको जान सक्छ। अब यो खासै चार्टबाट त त्यस्तो राम्रो केही देखिँदैन सर, यो मेरो साइडबाट चाहिँ त्यस्तो राम्रो मुभ आएर चाहिँ बढेको जस्तो देखिँदैन। अब जान सक्छ तपाईँको। अब यो अब प्लेयर लागिसकेपछि त तपाईँको कुनै पनि स्क्रिप्ट उडिहाल्छ। हेर्नुहोस् नेपालको सेयर मार्केट रमाइलो छ, अचम्मको छ। अब यो जाँदाखेरि चाहिँ 400 रुपियाँलाई चाहिँ तपाईँले पहिलो टार्गेट लिनु परेछ, 450 चाहिँ सेकेन्ड टार्गेट हुनेछ आरएचजिसिएलको। र यसको चाहिँ राइट सेयर आउँदैछ क्यारे केही दिनमा जस्तो लाग्छ मलाई। टिबिसिएलको हेरिदिनुहोस् सर, टिबिसिएल ठिक छ, 495 भन्दा मुनि नगएसम्म टिबिसिएल ब्याक हुनसक्छ प्रशिष मानन्द सर। त्यसपछि टिबिसिएलको टार्गेट भनेको 575देखि 600 रुपियाँ पहिलो टार्गेट हो है। अपी र जिएचएल बाई, अपी पनि ठिकै छ, एकुमुलेसन जोनमा छ। जिएचएल चाहिँ बाई नगर्नुहोस्, जिएचएलको ठाउँमा बरु जिएलएच बाई गर्नुहोस् है। जिएचएल चाहिँ तपाईँको घलेम्दी हाइड्रो पावर भयो, घलेम्दी हाइड्रो पावरमा चाहिँ अपरेटर छ, अपरेटरले प्ले गर्न लागेको स्क्रिप्ट नकिन्नुहोस्। जिएचएलको सट्टामा जिएलएच ग्रिन लाइफ हाइड्रो हेर्नु होला है सर। एसएचपिसी पनि राम्रो छ, एसएचपिसी चाहिँ अलिकति लङ रनलाई हुन्छ। एसएचपिसी तपाईँको फर्मेसन बन्दैछ है। एसएचपिसी आज सर तपाईँको सायद ब्लास्ट हुनसक्छ। एसएचपिसी छ भने वेट गर्नुहोस्। एसएचपिसी आज यो 619को हाई निकालेर माथि गयो भने यो ऱ्यापिडली बढ्न सक्छ। 685 चाहिँ यसको टार्गेट हो पहिलो। एसएचपिसी लङ रनलाई हुन्छ, लाइभमा 33 जना हुनुहुन्छ। एसएचपिसीलाई चाहिँ तपाईँले ट्रेड गर्ने हिसाबले भन्दा पनि केही महिना राख्ने हिसाबले सोच्नुहोस्। एसएचपिसीले तपाईँलाई राम्रो रिटर्न दिनेवाला छ। हाइड्रो पावरमा पावरफुल कम्पनीमध्ये एसएचपिसी, बिपिसिएल र सिएचसिएल कम्पनी चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो। त्यसैले एसएचपिसी चाहिँ हेर्नुहोला र राख्नुहोला थोरै किनेर।
MSHL for buy. MSHL पनि राम्रो बनाएछ सर, बन्दैछ, बनिसकेको छैन। मिड सोलोको टार्गेट पनि मिठो छ, हिजो मैले हेरिसकेको हो। डे टाइम फ्रेमबाट चाहिँ यो तपाईँको लो लिइसकेको छ, तर फर्मेसन बन्दैछ, यसमा हायर हाईको फर्मेसन बनाएको छैन सर, लोवर लो नै छ। डे टाइम फ्रेममा तपाईँको ब्याक हुने सिग्नल मात्र दियो यसले, म माथि जान्छु भनिसकेको छैन, कन्फर्मेसन भएको छैन। त्यसैले मिड सोलोलाई वाच लिस्टमा हाल्नुहोस्, केही दिन हेर्नुहोस्, यसको टार्गेट चाहिँ एकदम राम्रो छ, जान सक्छ है सर मिड सोलो। एकेजेसिएल पनि म्याम एकुमुलेसन फेजमा छ, हेर्नुहोस् यसले पनि कुनै पनि लो ब्रेक गरेको छैन, हाई पनि ब्रेक गरेको छैन, एकुमुलेसन भएर बसेको छ। यो प्लेयरलाई कित्ता नपुगेको जस्तो देखिन्छ र प्लेयरलाई कित्ता पुगेपछि मात्रै उड्ने देखियो। यो टार्गेट चाहिँ तपाईँले 225देखि 235 लिनु पऱ्यो पहिलो टार्गेट, वेटै गर्नु पऱ्यो, लो ब्रेक गरेको छैन, कति टाइम लगाउँछ भन्न सकिँदैन म्याम, वेटै गर्नुपर्छ है। यो अब प्लेयरले एकुमुलेसन गरेर नभ्याएसम्म चाहिँ वेटै गर्नुहोस्। हेलो नमस्ते सर भन्नुभएको छ सञ्जीव श्रेष्ठ सरले, नमस्ते सर। सास बाई गर्दा के होला? सास बाई गर्दा के होला? सास आज बाई नगर्नुहोस्, सास वाच लिस्टमा हाल्नुहोस्। र सास तपाईँको यहाँ 34 जना हुनुहुन्छ, सुन्नु है। सास तपाईँको आज यो 585 ब्रेक गऱ्यो भने सास अलिक तल आउँछ, 540-50तिर आउन सक्छ। यो 544देखि तपाईँको यो रिसेन्ट लो कति छ 560, यो रेन्जमा ट्र्याप भयो भने सास बाई गर्नुहोस् है। माथि जान्छ भने बाई नगर्नुहोस्, वेट गर्नुहोस्। तल आउँछ भने चाहिँ तपाईँको एकचोटि फेरि रिमिटिगेसन हुन आउँछ। मिटिगेसन हुन आउने बेलामा यो मैले भनेको जोन 545देखि 560 अथवा 565बाट पनि ब्याक हुन्छ भने चाहिँ तब चाहिँ बाई गर्नुहोस्। अहिलेको प्राइस रेन्जमा बाई नगर्नुहोस्, यो प्राइस रेन्जबाट 20-25 रुपियाँ तल आयो भने चाहिँ बाई गर्नुहोस्। स्टप लस चाहिँ 545 भन्दा मुनि चाहिँ स्टप लस हुन्छ है, 545 भन्दा मुनि चाहिँ स्टप लस गर्नु होला है। टुलसा म्याम सिजिएच बाई गर्दा होला सर? सिजिएच अहिले बाई नगर्नु सर। सिजिएच तपाईँको प्रमोटरको 1 करोड 35 लाख किता सेयर बेच्नु छ, उहाँहरूले रेन्ज बनाएर राख्नुभयो। सिजिएच अलिक तल आयो भने हेर्नु होला, मोमेन्टम नआएको स्क्रिप्टमा नजानुहोस्। तपाईँ अलि लामो समय कुर्न सक्नुहुन्छ भने चाहिँ सिजिएच हेरेर बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ पहिलो 1100 आसपास हुनेछ र प्रमोटरलाई तपाईँको उहाँहरूको सेयर बेच्नुपर्ने भएको हुनाले सिजिएच सायद मुभ त आउँछ नै, ग्यारेन्टेड छ त्यो, तर टाइम कति लाग्छ भन्न सकिँदैन। सिजिएच 1 करोड 35 लाख किता चाहिँ तपाईँको प्रमोटरलाई बेच्नु छ कि, त्यसैले मुभ आउन सक्छ। तपाईँ कुर्न सक्नुहुन्छ भने हेरेर बाई गर्नुहोस्। एसपिडिएल र बिपिसिएल बाई गर्न मिल्छ भन्नुभएको छ। बिपिसिएल चाहिँ अहिले बाई गर्न मिल्दैन म्याम, वेट गर्नुहोस्। एसपिडिएल चाहिँ बाई गर्न मिल्छ है। बिपिसिएल चाहिँ अलिकति करेक्सन आउन दिनुहोस् तब बाई बन्छ, त्योभन्दा अगाडि बाई गर्नुभयो भने तपाईँले किनेको प्राइसबाट तल आउन सक्छ, अलिकति कुर्नुहोस्। बिपिसिएलमा चाहिँ एसपिडिएल चाहिँ मिल्छ है। अब बिएसडिसी तपाईँको ठिकै देखिन्छ सर। बिएसडिसीमा एउटा यो तपाईँको यो पावरफुल क्यान्डल भनौँ अथवा यो ठुलो क्यान्डल बनाएको छ नि, यो क्यान्डलको हाई र लो ब्रेक गरेको छैन हेर्नुहोस् त। मोमेन्टम आउनलाई यो क्यान्डलको हाई ब्रेक गर्नु पऱ्यो 520, यो क्यान्डलको मुनि 437 भन्दा बिलो गयो भने स्टप लस गर्नु होला। यो बिएसडिसीको टार्गेट चाहिँ तपाईँले 550देखि 570 लिन सक्नुहुन्छ है। बिएसडिसी ठिकै देखिन्छ। यो पनि तपाईँको अघि नै टिबिसिएल सोध्या जस्तै कन्टिन्यू घटेर चाहिँ ब्याक हुन लागेको सिग्नल बनेको छ, त्यसैले यसमा पनि स्टप लस गर्नुपर्छ भन्ने चाहिँ देखिँदैन। तल आउँछ भने एड गर्ने पैसा चाहिँ हुनु पर्यो। टार्गेट पहिलो चाहिँ तपाईँको 550देखि 570। जिएलएच कतिसम्म जान्छ? ग्रिन लाइफ हाइड्रोको टार्गेट सर यहाँबाट 25 रुपियाँ छ, 295देखि 300 हो पहिलो टार्गेट, र त्यो टार्गेट मिट गरेर फुलफिल गरेर माथि जान्छ भने चाहिँ तपाईँको 325देखि 335सम्म जान सक्छ। एमकेएचसी हेर्नुहोस् न भन्नुभएको छ। एमकेएचसी ठिकै देखिन्छ, त्यस्तो केही देखिँदैन, यसले कुनै पनि हायर हायर लगाएको छैन। अब लो लाउन चाहिँ बन्द गरे जस्तो देखिन्छ। एमकेएचसी 470 ब्रेक गरेपछि मोमेन्टम आउँछ सर। पहिलो टार्गेट चाहिँ 525देखि 535 हुनेछ है। माया खोला। एसएचइएल ठिकै छ, एकुमुलेसन फेजमै छ, छन चाहिँ यो अब यो माथि जान सकेको छैन। स्टप लस तपाईँले यो क्यान्डलको लो पोइन्टलाई लिनु पऱ्यो सर, जुन 286, अथवा अलिकति कुर्ने नै हो भने यो क्यान्डलभन्दा मुनि नगएसम्म चाहिँ स्टप लस नगर्दा हुन्छ, जुन 277 देखायो। यो अब स्ट्रङ मुभ देखिएन यसमा। अब यो माथि जान्छ भने टार्गेट चाहिँ तपाईँको 315देखि 325लाई लिन मिल्यो। सिङ्गटी तपाईँको ठिकै देखिन्छ, त्यस्तो नराम्रो बनि बिग्रिसकेको चाहिँ छैन, तर प्लेयरले चाहिँ यहाँ बेचिरहेछन् कि जसले यहाँ तलबाट लानुभएको थियो उहाँले सेल गरेको हुनाले यदि केही गरेर प्लेयर अथवा अपरेटर निस्क्यो भने चाहिँ सायद माथि नजान सक्छ मेरो साइडबाट। सिएचएल पनि अल टाइम हाई लगाएको जस्तो लाग्छ मलाई। सिएचएल एउटा मुभ दिन सक्छ, यो सिङ्गल मुभ हो, अझै जान सक्छ सर सिएचएल। सिएचएल तपाईँको यहाँबाट अझै हेर्ने हो भने यो अझै माथि जाने देखिन्छ।
लगभग 390देखि 400को रेन्जसम्म जान सक्छ है। स्टप लस चाहिँ तपाईँले यो 333 अथवा हिजोको क्यान्डलको लो पोइन्टलाई लिनु मिल्यो है, यही क्यान्डललाई लिन मिल्यो है स्टप लस। एकेजेसिएललाई सेल गरेर एनएचपिसी लिनु पर्ला भन्नुभयो। एनएचपिसी र एकेजेसिएल उस्तै उस्तै छ म्याम, एनएचपिसी पनि लो छ हेर्नुहोस्, टार्गेट चाहिँ तपाईँको त्यस्तो धेरै हाई छैन। अब यो एनएचपिसीको किताको एकदम कम भएको हुनाले एउटै ग्रुपले अथवा एउटै व्यक्तिले चाहिँ प्ले गराउँछ क्या एनएचपिसी। तपाईँको अहिले चाहिँ बाइङ जोनमा छ, टार्गेट 240-50 हो, 30-40 रुपियाँ चाहिँ छ, तर टाइम फ्रेम अलिकति लामो लाग्न सक्छ। तपाईँले एकेजेसिएल सेल गरेर जाने हो भने चाहिँ यो जिएलएचमा जानु होला म्याम। जिएलएच पनि त्यस्तो बढेको छैन, त्यसमा पनि 20-30 रुपियाँ छ। त्यो एकेजेसिएल सरी एनएचपिसी भन्दा चाहिँ त्यो फास्ट चल्न सक्छ जस्तो लाग्छ। र हेर्नु होला, आज हतार गरेर सेल चाहिँ नगर्नुहोस्, पहिला तपाईँले बाई गर्ने कम्पनी पहिला मुभमेन्ट हेर्नुहोस्। अब सेल त तपाईँले 2 दिनमा गर्दा पनि भयो नि त, ब्रोकरको हिसाब मिलाउनलाई तपाईँले आज बाई गरेपछि आजै सेल गर्नुपर्छ भन्ने छैन, 1-2 दिनमा सेल गर्दा पनि भयो। मैले भनेको स्क्रिप्ट मध्ये एनएचपिसी अथवा जिएलएच ग्रिन लाइफ हाइड्रो कुनमा मुभ आउँछ त्यो दुईटा मध्ये हेरेर पिक गर्नुहोस् र 1-2 दिनमा एकेजेसिएल हेरेर सेल गर्नु न म्याम। आरएसपिएल यो बाइङ जोनै हो सर, यो 360देखि 375 यो बाइङ जोनमै छ है आरएसपिएल, हेर्नु होला। हजुर सरी, एकैछिन म्युट गर्नु पर्यो, म्युट गरेँ मैले। म थोरै टाइम बस्छु है, तपाईँहरूलाई यो गाइड गरिदिनु मात्र आएको। नेप्सेले कन्फर्मेसन दिएको छैन है, नेप्सेले पहिलो टार्गेट हिट गरेको छ, मैले हिजोको भिडियोमा पनि भनेको छु र त्यो टार्गेट फुलफिल गरेर माथि बस्छ भने मात्रै जान्छ है नेप्से, नभए नेप्से तपाईँको त्यहाँबाट करेक्सन पनि आउन सक्छ, त्यो पनि विचार गर्नु होला। आरएसपिएल बाइङ जोनमा छ है, हेर्नु होला। अपी पनि तपाईँको एकोमुलेसन भएर बसेको छ, अपीमा चाहिँ अलिकति लामो समय लाग्ने देखियो। अपी कुर्न सक्नुहुन्छ भने टार्गेट पहिलो चाहिँ 315देखि 325 नै हो। अपी पनि ठिकै छ, बिग्रिसकेको छैन, कुनै पनि लो ब्रेक गरेको छैन, अपीले पनि बनाउँदैछ फर्मेसन है। टिआरएच कतिमा बाई गर्दा हुन्छ? यो मोमेन्टम नआएको स्क्रिप्ट नछुनु सर। टिआरएच तपाईँको अब यो लोवर लो लगाइरहेछ, अब यो त लोवर लो लगाएको स्क्रिप्ट तपाईँको कहाँ आउँछ भन्न सकिँदैन सर। अब यो रिसेन्ट लो तपाईँको जुन छ बनेको पोइन्ट यो 898 ब्रेक गऱ्यो भने तपाईँको यो तलै आउने देखिन्छ हेर्नु, 780देखि लगभग 815को रेन्जमा आउन सक्छ। अब त्यो चाहिँ तपाईँले हेर्नु पर्यो, यो 898 ब्रेक गर्दैन भने यहीँबाट बाइङ बन्न सक्छ। यदि यो 898 ब्रेक गरेर तल आयो भने चाहिँ मैले भनेको रेन्ज 780देखि 820को रेन्जमा आउन सक्छ सर टिआरएच। एनआरएम तपाईँको लोवर लो नै लगाइरहेछ, मोमेन्टम देखिँदैन। एनआरएम तपाईँको अब यो चाहिँ अब कन्टिन्यू तल आउँदै गर्दा लो लाउन चाहिँ अहिले चाहिँ बन्द गरेछ ल। एनआरएम बाइङ जोनमा छ सर, अब माथि जान्छ भने चाहिँ टार्गेट पहिलो चाहिँ अब यही हाइलिनु होला तपाईँले। 470 चाहिँ पहिलो टार्गेट हुने भयो, सेकेन्ड टार्गेट 500 हुने भयो र यो 425 ब्रेक नगरेसम्म चाहिँ अब यसले मोमेन्टम छोड्नेवाला छैन, अथवा यो केही टाइम अझै साइडवेज बस्न सक्छ यो एनआरएम है। सर माइला दाईको दाहिने हात भनेर सोध्नु भएको छ। बिएचएल अब माथि बढ्छ भने बेच्नुहोस् है, किन्ने होइन। बिएचएल अब सेल गर्नुहोस् है, बाइङ जोनमा होइन है बिएचएल मेरो साइडबाट चाहिँ। सरी मेरो एउटा फोन कल आएको भएर मैले उ गरेँ, म एकचोटि कमेन्ट सर हेरिदिनेछु। म अब थोरै टाइम बस्छु है। जिएचएल बाई गर्नुको लाको कुन छ? जिएचएल बाई नगर्नुहोस् भन्छु म सर। यो घलेम्दी तपाईँको म चाहिँ त्यस्तो राम्रो देख्दिनँ, हेर्नुहोस् अपरेटर लागेको छ यसमा। तपाईँले स्टप लस टाइटले हाल्नुहुन्छ भने बाई गर्नु होला। टार्गेट यसको पनि धेरै माथि छैन। अब यसमा तपाईँलाई मैले किन नकिन्नुहोस् भने यो लोवर लो नै लगाइरहेछ क्या, यो यो तपाईँको यहाँ यो बढ्ने जस्तो देखेकै छैन। हेर्नुहोस् यहाँबाट तपाईँको यसरी घट्यो, यसरी गयो। ल यहाँ हेर्नु त, मैले लाइन ताने, अब यसले यहाँ कुनै पनि हाई नै ब्रेक गर्न सकेको छैन। अब यो कसरी किन्ने के? यो तपाईँको यसरी नै आइरहेछ, यो त यसरी नै आउन सक्छ नि त तल। अब यो तपाईँको जानलाई त यसरी यहाँ हाई भन्नु पऱ्यो नि सर, यसरी अनि तब पो किन्न मिल्यो त। अब यो त घटिरहेछ। अब यो तपाईँको यहाँ एउटा रिसेन्ट हाई लगाइसकेपछि यो प्लेयरले बेचिरहेकै छन्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो स्क्रिप्ट किन किन्ने भन्छु कि म, योभन्दा बरु GLH green life hydro किन्नु होला क्या। प्राइस रेन्ज उस्तो उस्तै छ हेर्नुहोस्। यो GHL भन्दा ग्रिन लाइफ हाइड्रोतिर जानुहोस्, मेरो कुरा मान्नुहुन्छ भने चाहिँ। मेरो साइडबाट चाहिँ यो म राम्रो देख्दिनँ, तपाईँलाई किन्न मन छ भने चाहिँ हेरेर किन्नुहोस्। न्यू बाई हेरौँ त सर, सास होल्ड कि सास होला कि? सास हुन्छ। सास तपाईँको 540देखि 565मा आयो भने बाई गर्नुहोस्, 540 भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्नु सर। सास ठिक छ है, हेर्न सक्नुहुन्छ। सास आज घट्यो भने बाई गर्नुहोस्, बढ्यो भने चाहिँ बाई नगर्नुहोस् है। बढ्यो भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ, त्यसैले बाई नगर्नुहोस् भन्नु खोजेँ। MEHL for buy, MEHL पनि तपाईँको कन्टिन्यू घटिरहेको स्क्रिप्ट हो। अब तपाईँ एड गर्न सक्नुहुन्छ भने हेरेर किन्न मिल्यो। लो लाउन चाहिँ बन्द गरे जस्तो देखिन्छ, तर हाई लगाउन सुरु गरेको छैन, यानि कि कन्फर्मेसन छैन, त्यसैले वेट गर्नुपर्ने देखिन्छ सर यो MEHLमा है। कन्फर्मेसन नभएसम्म बाई गर्नु भनेको चाहिँ अब त्यो स्टक कहाँ जान्छ भन्ने कुरा थाहा हुँदैन। HHLमा नयाँ इन्ट्री कस्तो होला? HHLको लकिङ खुल्न लागेको छ मान गुरुङ सर, HHLको लकिङ खुल्न लागेको भएर यो मुभमेन्ट आएको हो। लकिङ खुल्न लाग्छ है, लकिङ खुल्न लागेको कम्पनी फेरि टोपी लाग्ला, गाह्रो हुन्छ, नकिन्नुहोस् भन्न चाहन्छु म चाहिँ। राम्रो देखिँदैन चार्टमा पनि। हुन्छ हजुर। BHL कहिले उठ्ला सर? BHL अब म्याचिङ गराइरहेछ, उठ्ला, तर बाइङ होइन, सेल गर्नुहोस् है। BHL जतिजना लाइभमा सुनिराख्नु भएको छ, BHL by होइन सेल है। मेरो साइडबाट बाई गर्न मिलेन तपाईँहरूले BHL। BHL sale है मेरो साइडबाट, हेरेर बेच्नु होला। सर लो क्याप हाइड्रोहरू के गर्ने? MMK, JL, SGH, UMRH, MHCL 30देखि 35% loss भइसक्यो, कुनैमा सिफ्ट गरेर होला? यस्तो क्वेसन आयो कि सर मेरो बोल्ती बन्द हुन्छ क्या। यो लस धेरै भइसकेपछि कुर्नुहुन्छ तपाईँहरू है, मिस्टेक हुन्छ। त्यही भएर स्टप लस भनेको अनिवार्य लाउनुपर्छ भन्छु म। थोरै घट्ने बित्तिकै बेचेर निस्किनु पर्ने। अब 35% लस भइसक्यो स्क्रिप्ट, तपाईँलाई मैले कसरी चाहिँ बेच्नुहोस् भन्ने हेर्नु, म अब त्यो बेच्नुहोस् भन्न पनि सक्दिनँ। अब के भन्न सक्छु भने यो असारको ब्याज तिर्नको लागि अहिले नेप्से बढेको हो, केही टाइम बढेर फेरि घट्छ नेप्से, त्यो ग्यारेन्टेड छ। त्यो घटेर तपाईँको जब मुभ आउँछ नि, त्यो मुभमा चाहिँ अब राम्रो मुभ आउनेवाला छ सायद मेरो साइडबाट, साउनमा मुभ आउन सक्छ मेरो साइडबाट हेर्ने हो भने। अहिले तपाईँको नेप्से केही टाइम बढेर फेरि करेक्सन आउँछ, त्यसमा दुई मत छैन। मेरो कुरा सुन्नुहुन्छ र मेरो कुरालाई विश्वास गर्नुहुन्छ भने अब तपाईँ वेटै गर्नु सर। तपाईँसँग एड गर्ने पैसा छ भने थप्नुहोस्। यो MMK JL पनि ब्याक हुने ठाउँमा छ, SGHC पनि तपाईँको ब्याक हुने ठाउँमा छ, UMRH तपाईँको ठिक छ, UMRH त तपाईँको बोनस 4% हो कि कति पर्सेन्ट लिस्टिङ भएको छ। यो MHCL चाहिँ मलाई ठ्याक्कै याद भएन। तपाईँसँग एड गर्ने पैसा छ भने एड गर्नुहोस्, बिस्तारै WCC तल ल्याएर निस्किनुहोस् सर। अब अरू उपाय देखिँदैन, त्यो सिफ्ट गरेर अर्कोमा जाँदा चाहिँ उचित नहोला कि जस्तो लाग्छ मलाई, किनकि लोवर लो लगाएको स्क्रिप्ट त्यो अब चाहिँ बढ्ने ठाउँमा आइसके जस्तो देखिन्छ कि त्यसैले। SPDL UMRH कुन बाई गर्दा होला? SPDL राम्रो होला सर आजलाई चाहिँ है। BHL sale है मेरो साइडबाट। नेप्से कहिले आउँछ IPO result? NEPSE कहिले आउँछ IPO result? Sir यो बुझिनँ है क्वेसन मैले। BHL sale है मेरो साइडबाट। अब बढ्दाखेरि बिस्तारै बेचेर निस्किनुहोस् BHL, बढुन्जेलसम्म कुर्नुहोस्, जुन दिन तपाईँको बढेर त्यहाँ घट्न स्टार्ट गर्छ त्यही दिन बेच्नु होला। मेन ठिकै छ, मेन तपाईँको नराम्रो देखिँदैन, एकोमुलेसन भएर बसेको छ मेन राम्रो छ, जान सक्छ। टार्गेट 680देखि 700 है। राजेन्द्र सरलाई धन्यवाद लाइभ सेयर गरिदिनु भएकोमा। आरामै हुनुहुन्छ नि सर? AKPL चाहिँ AKPL पनि राम्रो छ, ब्याक हुनसक्छ, आजैबाट ब्लास्ट हुनसक्छ। मेल के गर्ने सर भन्नुहुन्छ? 6 प्रफिट छ भने मेल सेल गर्नुहोस् मेरो साइडबाट है। सास तपाईँसँग छ भने वेट गर्नुहोस्, न्यू बाईको लागि हो भने अलिकति तल कुर्नुहोस्, 540देखि 570को रेन्जमा कुर्नुहोस् है। मेल चाहिँ मेरो साइडबाट सेल हो सर, बाईको लागि चाहिँ भएन। बाई नै गर्ने हो भने 280-85को रेन्जमा कुर्नु होला है।
एचआरएल सर, अब एचआरएल पनि ठिकै देखिन्छ सर। एचआरएलको त म तपाईँलाई ग्रुपमै भनिहाल्छु नि सर, टेन्सन लिनै परेन। एचआरएल तपाईँ ब्याक हुने जस्तो देखियो, तर के बिग्रियो भने यसमा यो लो ब्रेक गर्न नहुने थियो। एचआरएल हेर्नुहोस्, यो यसले लो ब्रेक गर्यो क्या, यो लो ब्रेक गरिसकेपछि तपाईँको यो यहाँबाट ब्याक हुने जस्तो चाहिँ सिग्नल बनेन नि त। अब यो तपाईँको अब यो एउटा हाई ब्रेक नगरेसम्म भन्न सकिँदैन कि सर। अब यो 911को एउटा हाई ब्रेक गर्नु पऱ्यो, टार्गेट धेरै माथि छैन यसको एचआरएलको, 950-60 हो। अब यो रिसेन्ट लो पनि ब्रेक गर्छ भने तपाईँको यो एचआरएल अझै तल आउँछ कि, त्यही भएर यो एचआरएल मैले ग्रुपमा अस्ति नै थोरै मात्र किनाएको थिएँ नि त, त्यही भएर वेट गर्नु सर। एचआरएल म ग्रुपमै भनिहाल्छु तपाईँलाई, टेन्सन लिनै परेन यो एचआरएलको त। अब भएको चाहिँ वेट गर्नुहोस्। एमएचसिएल एड गर्दा हुन्छ, मोलुङ एड गर्दा हुन्छ है म्याम। यो अब घट्न बन्द भइसकेको छ, एड गर्नुहोस् हेरेर, एकैचोटि सबै क्यापिटल चाहिँ नहाल्नुहोस्। जिएलएच कतिसम्म जान्छ? जिएलएचको टार्गेट तपाईँको यही रिसेन्ट हाई 295देखि 300 हो, त्यसपछि सेकेन्ड टार्गेट भनेको 325देखि 335 हो सर। मेल मेरो साइडबाट सेयर हो सर, भीमसेन 143 अभि सर, मेल मेरो साइडबाट सेल, नाफा छ भने बेच्नुहोस्, बाइङको लागि हो भने 280-90मा कुर्नुहोस्। जिएलबिएसएलको सेल जोन कतिसम्म हुनसक्छ सर भन्नुभएको छ। अब 12 मिनट मात्र बस्ने छु है म। जिएलबिएसएल लोवर लो लगाइरहेछ सर, यो ब्याक हुने जोनमा आएर ट्र्याप चाहिँ भयो हेर्नु, यसले हायर हाईको फर्मेसन बनाएको छैन। 2437 पहिलो टार्गेट लिनु होला, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 2764 है। म शुक्रबार आउनेछु है यसपछि लाइभ। यो आज चाहिँ तपाईँहरूलाई यो यसो केही हेरिदिउँ भनिदिउँ भनेर आएको, तपाईँहरूले यो अब क्वेसन मात्र सोधा सोधै गर्नुभयो, मार्केटको बारेमा कसैले पनि सोध्नु भएन। अब यो कमेन्ट कहाँ पुग्यो भनेर खोज्नै टाइम लाग्छ कि फेरि मलाई पनि। मेल सेल हो मेरो साइडबाट। जिसिआइएल नि बाइङ छ कि कस्तो छ? जिसिआइएल चाहिँ पोजिसन ट्रेडको लागि हुन्छ है सर। 55जना हुनुहुन्छ लाइभमा। जिसिआइएल पोजिसन ट्रेडको लागि हुन्छ, 1 महिनादेखि 3 महिना कुर्न सक्नुहुन्छ भने जिसिआइएलको टार्गेट राम्रो छ। जिसिआइएल हेरेर बाई गर्नु होला, अलिअलि अलिअलि गर्दै एड गर्दै जानु होला। न्यादी आज एक दिन, हिजो एक दिन बढेर कन्फर्मेसन भएको छैन, न्यादीमा सेटअप बन्दैछ है। न्यादी छ भने वेट गर्नुहोस्। न्यू बाईको लागि हो भने चाहिँ करेक्सन आउन दिनुहोस्, तब मात्रै बाई बन्छ मेरो साइडबाट है। म चाहिँ उल्टै सिकाउँछु, अरू ब्रेकआउट भएपछि किन्नु भन्छ, म चाहिँ करेक्सन आएपछि किन्नु भन्छु कि। एसपिडिएल के छ? ठिक छ, आज बाइङ बन्न सक्छ है। वाच लिस्ट एसपिडिएल पनि राख्दा हुन्छ है। आज तपाईँहरू कतिजना हुनुहुन्छ लाइभमा सुन्नु होला। एसपिडिएल आरएसपिएल कस्तो छ? आरएसपिएल पनि बाइङ जोनमा छ है सर, हेर्नु होला आरएसपिएल। पिएचसिएल हेरिदिनुहोस् त भन्नुभएको छ। पिएचसिएल चाहिँ बाइङ जोनमा छैन सर, प्लेयर नै फसेको स्क्रिप्ट हो पिएचसिएल। पिएचसिएल तपाईँको लो लाउन चाहिँ बन्द गर्यो। अब यो लो रिसेन्ट लो 480 प्रोटेक्ट गर्छ भने पिएचसिएल ब्याक हुनसक्छ। टार्गेट चाहिँ तपाईँले 550-60लाई लिन मिल्यो पहिलो है। अब मैले कमेन्ट पढेर भ्याइएला जस्तो मलाई लागेन है। पिएचसिएल वरुण बाईको लागि, वरुण करेक्सन आएसम्म बाई गर्न मिल्दैन सर, वरुण बाई गर्नु भने त टोपी लाग्छ। 370 80को 370देखि 390को रेन्जमा आउनुपर्छ। एसएमजेसी बाई गर्दा हुन्छ। एसएमजेसी साइडवेज छ सर, बाइङको लागि चाहिँ बाई गर्न चाहिँ अलिकति टाइम कुर्नुहोस्, अलिकति राम्रो देखिँदैन, हायर हाई लगाइसकेको छैन, नलगाउन्जेलसम्म बाई गर्दाखेरि फेरि लङ टाइम बस्नुपर्ने हुनसक्छ, त्यसैले वेट गर्नु सर केही टाइम। आज बेस्ट बाई कुन होला भन्नुहोस्। आज बेस्ट बाई एसपिडिएल छ, सास छ तल आयो भने, त्यसपछि एनएचपिसी छ, त्यसपछि जिएलएच छ, घलेम्दी हाइड्रो। यो चारवटा हेर्नु होला, जुनमा राम्रो मुभ आउँछ त्यही हेरेर बाई गर्नुहोस् है। एचआइडिसिएल बाई गर्दा हुन्छ, एचआइडिसिएल बढिसक्यो सर, बाई गर्न चाहिँ मिल्छ। एचआइडिसिएल यो पनि पोजिसन ट्रेडको लागि हुन्छ है। एचआइडिसिएल ब्याङ्कमा कुन ठिक होला, दुई तिनवटा सजेसन दिनु त। ब्याङ्कमा एउटै मात्र सजेसन दिन्छु, one of the best EBL है, EBL Everest Bank Limited one of the best bank हो, ब्याङ्किङ मध्ये सबभन्दा राम्रो इबिएल छ है, तपाईँ हेर्नुहोस् है। एचआरएल म ग्रुपमै भन्छु सर, एचआरएल मैले अघि नै भनि पनि सकेँ। एसएचपिसी पनि राम्रो छ, जान सक्छ। युएलएससी लो क्याप हो, लो लाउन चाहिँ बन्द गरी सर, माथि जान सक्छ है। एसपिडिएल बाई कतिमा, सेल टार्गेट कति? एसपिडिएलको टार्गेट रिसेन्ट हाई हो पहिलो टार्गेट, एसपिडिएलमा टार्गेट मिठो छ पाउनु है त। मैले यहाँ ग्रुपमा दिएको थिएँ, मैले बिर्सेँ है, एसपिडिएलको टार्गेट मलाई याद छैन, म एकचोटि हेर्छु। एसपिडिएलको टार्गेट पहिलो 455देखि 465 हो, सेकेन्ड टार्गेट चाहिँ 500देखि 530 हो है एसपिडिएलको टार्गेट। नमस्ते सर भन्छ, नमस्ते। Upper buy hold or sell? Upper अब अलिकति लामो समय कुर्नुपर्ने हुन्छ सर, बाई नगर्नुहोस्, भएको वेट गर्नुहोस्। एनजिपिएल ठिक छ, फर्मेसन बन्दैछ, आजबाट ब्याक हुनसक्छ।
एसियन लाइफ तपाईँको राइट सेयर खानुहोस्, केही टाइम वेट गर्नुहोस्। लाइफ इन्सुरेन्समा मुभ आएसँगै एसियन लाइफमा पनि मुभ आउँछ। जिसिआइएल पोजिसन ट्रेडको लागि हुन्छ, बाई गर्नुहोस्। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ मेरो साइडबाट बाईको लागि छैन। अपरेटर लाए स्क्रिप्ट चाहिँ तपाईँको फस्नुहुन्छ, ऱ्यापिडली बढ्ने घट्ने हुन्छ, त्यसैले नलाग्नुहोस् भन्छु म है। शिवम बाइङ जोनमा छ है, शिवम बाइङ गर्न सक्नुहुन्छ। एलइसी पनि आज बाइङ गर्न मिल्छ। सर हजुरको पेड ग्रुपमा एड हुन के गर्नुपर्छ? सर मलाई टिकटकमा मेसेज गर्नुहोस्, म डिटेल तपाईँलाई दिनेछु है। प्लिज एमकेटीको बारेमा भनिदिनुहोस् सर। हो, मार्केटको बारेमा भन्नु पऱ्यो। मार्केटको बारेमा तपाईँको के छ भन्दा मैले अस्ति नैदेखि भिडियोमा के भनेको थिएँ, नेप्सेको पहिलो टार्गेट 2660देखि 2686को जोन हो। आज नेप्सेले 2686 भन्दा माथि क्लोजिङ दियो भने अथवा अब आउने दिनमा चाहिँ 2686 भन्दा माथि क्लोजिङ दियो भने नेप्सेको टार्गेट 2712देखि 2771 हुनेछ। तब मात्रै तपाईँहरूले सोधे स्क्रिप्ट बढ्ने हो। नेप्से घट्यो भनेदेखि त घटिहाल्छ, तर हाइड्रो पावर चाहिँ राम्रो बनेको हुनाले हाइड्रो पावरको लिमिटेड स्टक चाहिँ बढ्न सक्छ। हाइड्रो पावर नै स्पेसली हेर्नु होला यो हप्ताको लागि पनि। र नेप्से तपाईँको त्यहाँबाट तल आयो भने चाहिँ स्ट्रङ जोन भनेको चाहिँ यही 2584देखि लगभग तपाईँको यो 2600 कति छ, यो 2594 हो। आज तपाईँको ब्रेकआउट दिन्छ कि दिँदैन हेर्न बाँकी रह्यो। नेप्सेको चाहिँ इम्पोर्टेन्ट चाहिँ मार्केट हो। मार्केट तपाईँको के हुन्छ त्यही अनुसारमा विचार गर्नुपर्ने हुन्छ है। एमएचएनएल के गर्ने सर? एमएचएनएल ठिक छ, एमएचएनएल वेट गर्नुहोस्। एमएचएनएलको टार्गेट 305देखि 315 हो है। शिवम बाइङ जोनमा छ है। शिवम कतिजनासँग छ, बाई गर्नु होला, एड गर्नु होला। शिवम मुभ आउन टाइम लागे पनि शिवम चाहिँ अब जो जो हुनुहुन्छ शिवममा फस्नु भएको छ माथि भने बाइङ गर्ने जोनमा आएको छ है। शिवम अलिअलि बाई गर्नुहोस्। सर ग्रुपमा कसरी जोइन हुने? मलाई टिकटकमा मेसेज गर्नु सर, म तपाईँलाई डिटेल भनिदिनेछु। हुर्जा बाईको लागि के छ? हुर्जा ठिकै छ, मुभमेन्ट आउन अलिकति टाइम लाग्ने देखियो। हुर्जा अलिकति लामो समय बस्न सक्नुहुन्छ भने बाई गर्न मिल्छ है। सिएचएल करेक्सन आयो भने बाई गर्ने, तपाईँसँग छ भने माथि बढुन्जेलसम्म वेट गर्नुहोस् सर। जुन दिन रातो क्यान्डल बनाउँछ त्यही दिन बेच्नुहोस्। एमएचएनएल ठिक छ है, एमएचएनएल वेट गर्न मिल्यो। शिवम किन्ने बेला भएको सर, एकदम राम्रो किन्ने बेला भएको हो। 485देखि अहिलेको प्राइस रेन्ज 502-3 कति छ अहिले शिवम बाइङ गर्ने ठाउँमा छ। एनआरआइसीमा मुभमेन्ट त्यस्तो राम्रो आइसकेको छैन सर, अलिकति टाइम लाग्न सक्छ एनआरआइसीमा। अब मेजर होल्डरले बेचेको छैन, एनआरआइसी वेटै गर्नुपर्ने देखियो। शिवम बाइङ गर्ने जोनमा हो। अप्पर अलिकति लामो समय कुर्न पर्यो। हुर्जा एन्ड एलइसी बाइको लागि हुर्जा एन्ड एलइसी, हुर्जाभन्दा एलइसी राम्रो छ अहिलेलाई हेर्दाखेरि चाहिँ एलइसीतिर जानु होला। शिवम किन्न मिल्यो। एसजिआइसी 600को बाई छ सर, के गर्ने? अब एसजिआइसीमा पनि मुभमेन्ट आउन सक्छ, अलिकति वेट गर्नु सर। सिन्धु मेरो साइडबाट बाइकको लागि हुँदैन सर, टोपी लाग्न सक्छ है। त्यो ग्रुपमा एड हुन मिल्दैन र? एड हुन मिल्छ सर, त्यो चाहिँ पेड ग्रुप हो, पैसा तिर्नु पऱ्यो तपाईँले। म इन्ट्रेस्टेड हुनुहुन्छ भने म डिटेल दिनेछु, मलाई टिकटकमै मेसेज गर्नुहोस्, म अहिले फुर्सदमा रिप्लाई गर्नेछु। हुर्जा बाइकको लागि ठिकै छ। एसएचसिएल बाई गर्दा यो पनि ठिकै छ, एसएचसिएल पनि। ल वरुण चाहिँ करेक्सन आउनुपर्छ, भएको वेट गर्नुहोस्, टार्गेट राम्रो छ वरुणको। माइक्रोको बारेमा प्लिज, माइक्रो ठिक छ। माइक्रोमा तपाईँको यो क्वार्टर फोर रिपोर्ट आउन लागेको भएर मुभमेन्ट आउन लागेको हो सर, हो कि म्याम हो? माइक्रो फाइनेन्स भएको वेट गर्नुहोस्, करेक्सन आयो भने चाहिँ अनि तपाईँ आफू जोगिनको लागि भएको चाहिँ पार्सियल्ली सेल गर्नुहोस्। वरुण बाईको लागि करेक्सन आउनुपर्छ म्याम। वरुण तपाईँको 380देखि सरी 370देखि 390को जोनमा आयो भने मात्र बाई गर्न मिल्छ, यो बढिराख्दाखेरि चाहिँ बाई गर्न मिलेन। एसएचएल ठिकै छ, मुभ आउन सक्छ। एसएचएल सोल्टी होटल चाहिँ अहिले बाई नगर्नुहोस्, अलि तल आउन सक्छ है। एनआरएन त भएको बेच्नुहोस् है, प्लेयरले बेच्न सकेको छैन। मलाई एनआरएन चाहिँ तपाईँको एकदम हाई प्राइसमा गइसक्यो, डर लाग्छ एनआरएन। आइएचएल पनि तपाईँको मुभ आउन सक्छ, हिजो सर्किट लेभलमा कारोबार भएको छ। आइएचएल पनि धेरै घटिसकेपछि बढ्न स्टार्ट गरेको स्क्रिप्ट हो, तपाईँ फस्नु भएको छ भने आइएचएल पनि बाइङ जोनमा आइसकेको छ, अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ है। आइएचएल ठिकै छ, फ्रेस बाई हो भने चाहिँ नगर्नुहोस्, करेक्सन आउन दिनुहोस् फेरि हुन्छ सर। एसएचएल ठिक छ, एसएचएलको टार्गेट 300 हो, पहिलो टार्गेट चाहिँ एसएचएलको टार्गेट, सरी 300 होइन 315देखि 325 हो एसएचएलको टार्गेट। सिआइटी ठिक छ म्याम, अलिकति लामो समयलाई हुन्छ, सिआइटी लङ टाइम फ्रेमलाई हुन्छ, मिनिमम एक वर्षभन्दा माथि कुर्न सक्नुहुन्छ भने हुन्छ है। एमएचसिएल नि भनिदिनुहोस् न भन्नुभएको छ। एमएचसिएल अब क्वेसन नसोध्नु होला, म अब लाइभ बन्द गर्ने बेला हुन लाग्यो। एमएचसिएल ठिकै छ, अलिअलि गरेर एड गर्न सक्नुहुन्छ, ब्याक हुन लागेको छ है। एसडिएल मेरो साइडबाट त हुँदैन, एसडिएल एभ्री डे तपाईँको यो प्रमोटरले बेचिरहेको छ। एसडिएल तपाईँले हेर्नुभयो भने यहाँ 7500 किता बेचेको छ, हेर्नु त 53 नम्बरको ब्रोकरबाट, यो चाहिँ प्रमोटर हो, बा एकैछिन है। एसडिएल चाहिँ नकिन्नुहोस् है, केही टाइम वेट गर्नुहोस्। जोशी छ भने सेल गर्नुहोस्, प्रफिट बुक गर्नुहोस्, राइट सेयर भर्नुहोस्। एसजिआइसी अब कमेन्ट नगर्नु होला, मैले लाइभ बन्द गर्ने बेला भयो। एसजिआइसी तपाईँको ब्याक हुन लागेको छ। अब यो तपाईँको लाइफ र नन लाइफ इन्सुरेन्समा चाहिँ सायद 1-2 हप्ता लाग्छ है मुभ आउन, अहिले सेटअप बन्दैछ, आत्तिएर बाई सेल गर्ने काम नगर्नुहोस्, छ भने वेट गर्नुहोस्।
माइक्रो ठिक छ म्याम, मैले अघि नै भनिसकेँ। माइक्रो तपाईँको जुन दिन करेक्सन आउँछ त्यही दिन सेल गर्नु होला, नभए मैले हिजोको अपडेटमा भनेको छु माइक्रो, हिजोको भिडियो हेर्नुहोस्। अब ब्याङ्क तपाईँको अब क्वार्टर फोर रिपोर्ट आउनु लाग्यो सर, ब्याङ्कले अब डिभिडेन्ड बाँड्ने बेला हुनु लाग्यो, त्यही भएर चम्केको हुनसक्छ, बढ्ला नि त सर। मेन चाहिँ तपाईँको घट्न थाल्यो भने प्रफिट बुक गरेर फेरि तल कुर्नुहोस् न। पिपिसिएल पनि राम्रो छ, आज बाइङ गर्न मिल्छ है। एसडिएल चाहिँ मेरो साइडबाट बाइङ गर्न मिल्दैन, एसडिएलमा मुभ आउन टाइम लाग्छ। बिएचएल माथि जाँदा अब बेच्ने है, किन्ने होइन। लास्टमा ओभरअल मार्केटको बारेमा भनेर जानु होला। ओके, अब लास्टमा ओभरअलको मार्केट भने मैले यहाँ हेर्नु होला, मैले स्क्रिनमा नेप्सेको चार्ट देखाएँ। अब म क्वेसन केही पनि रिड गर्दिनँ, त्यसको लागि सरी है। नेप्से तपाईँको यहाँ यो जुन हिजो बुलिस मरबोजो क्यान्डल बनायो, पहिलो टार्गेटलाई हिट गरेको छ नेप्सेले, जुन 2660देखि 2686को जोन छ। आज नेप्सेले 2686 अथवा अबको दिनमा 2660देखि 2686को रेन्जलाई ब्रेक गर्यो भने मात्रै नेप्से माथि जान्छ, नभए एउटा करेक्सन आउन सक्छ। टार्गेट त्यसपछि माथि गयो भने 2712देखि 2771 हुनसक्छ नेप्सेको बारेमा। नेप्से तपाईँको ऊ देखिए पनि हाइड्रो पावर चाहिँ राम्रो छ, हाइड्रो पावरमा 100 पोइन्ट जति छ टार्गेट, त्यसैले हाइड्रो हेर्नु होला। नेप्सेलाई नै बेस मानेर ट्रेड नगर्नुहोस्। आफूले किनेको कम्पनी र आफूले किनेको कम्पनीको सब इन्डेक्स के हो त्यो कम्पनीलाई, त्यो सब इन्डेक्सलाई चाहिँ हेरेर ट्रेड गर्नु होला है। र जो जोसँग लाइफ र नन लाइफ छ, एक दुई हप्ता टाइम लाग्न सक्छ मुभमेन्ट आउन। माइक्रो फाइनेन्स ठिकै देखिन्छ, भएको प्रफिट बुक गर्नु होला घट्न सुरु गर्छ भने। र लाइभ चाहिँ म अब शुक्रबार बेलुका आउनेछु, आजलाई चाहिँ यति नै है। र यहाँ लास्ट क्वेसन पढेँ मैले, 1419को व्याक छ एसडिएल भन्नुभएको छ। एसडिएल अलिक तल आयो भने एड गर्नु सर, अब 1100देखि 1050मा आयो भने। आरएफपिएलको हेरिदिनुहोस्, आरएफपिएल तपाईँको राइट सेयर भर्नु सर, बाइङको लागि चाहिँ मेरो साइडबाट हुँदैन है। एसएचएल ठिक छ, आजलाई चाहिँ अब मैले बाई बाई भने, अब म शुक्रबार बेलुका मात्रै आउँछु लाइभ। हस्त, धन्यवाद।